जम्मा भइसकेको छ। यहाँहरू कोही कसैको हराएको खण्डमा कृपया मञ्चमा आएर यो मोबाइल बुझिदिनु हुनका निमित्त हामी यहाँहरू सम्पूर्णलाई जान।
ब्याटल गेम हुनेछ। नमस्कार है माने बाला दिदी नै माने। दिदी नमस्कार, नमस्कार। सम्पूर्णलाई स्वागत छ। आजको भ्लग चाहिँ सुरु भइसक्यो। हामी चाहिँ घलेगाउँमा घुम्दै, घलेगाउँ सार्क राष्ट्रको नमुना गाउँ भनेर चिनिन्छ। लमजुङ जिल्लाको कैलाशनगर गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने घलेगाउँ यो पर्यटकीय ठाउँ भएको हुनाले यहाँ चाहिँ विशेष गरी हामी यो तेस्रो अध्यक्ष कपको जुनमा छौँ हामी, प्रतिस्पर्धा फुटबल महिला र पुरुषको, त्यसको लागि हामी क्लबको तर्फबाट यहाँ आएको छौँ। हामी अहिले बिहानीको घुमफिरमा छौँ। घुमफिरमा हाम्रो यहाँ साथीहरू, दुईजना साथीहरू पनि छ, लालजङ दाइ र हाम्रो हिरेन्द्र सर। ल है साथीहरू, हामी चाहिँ यसरी घुमफिर हुँदैछ। हिजो राति चाहिँ सुताइ राम्रै भयो नि दाइ?
एकदम गुड।
राति चाहिँ मस्तै सुतियो, रमाइलो भयो।
तर निद्रै लागेन।
आज चाहिँ खास गरी हाम्रो क्वार्टर फाइनल, फर्स्ट क्वार्टर फाइनल खेल चाहिँ हाम्रो भुजुङ र सिङ्गलीको घमासान हुँदैछ। त्यसको लागि हो।
क्वार्टर होइन, सेमी
सेमी, फर्स्ट सेमी। आमा। अब त्यसको लागि हामी ग्राउन्डतिर जान्छु। यसैमा।
हजुर।
तपाईँहरू पनि जोडिनु होला आमा। र हाम्रो घलेगाउँको निस्यामा, लिभर निस्यामा मामा ने। तपाईँहरू पनि घुम्न आउनु होला अब मामा। निति सेम्बो चोगा याम चिनी। निकै सुन्दर घलेगाउँमा यसरी घुम्दैछौँ हामी। यो सिजन चाहिँ एकदमै शीतल सिजन हो। तपाईँ पनि घुम्न आउनुहोस् घलेगाउँ। अहिले यो वैशाख महिनामा वसन्त ऋतुको आगमनसँगै एकदमै सुन्दर बनेको यो घलेगाउँ पछिल्लो समय पर्यटकको निकै। बुझ्यो? हाम्रो सोल्टीको होमस्टे तुम्बा। आलु खेती, आलु चाहिँ एकदम राम्रो हुन्छ घलेगाउँमा। लसुन, आलु, साग एकदमै मिठो। समुद्री सतहबाट 2100 उचाइमा रहेको यो घलेगाउँ प्रकृतिले दिएको निकै नै सुन्दर ठाउँ। ओ पादी। ल, घलेगाउँको हास्य कलाकार मेरो दाइ दारासिंह यस्तो रमाइलो गर्नुहुन्छ उहाँ। घलेगाउँको हरेक कार्यक्रममा सक्रिय दाजु दारासिंह भनेर बुझिने दाजुको घर।
ल घुम्दा आउँदाखेरि दाइसँग चाहिँ रमाइलो गर्नुहोस् है तपाईँहरू पनि। यहाँ दाइको पनि होमस्टे, यहाँ होमस्टे अनि घुमाउरो घर, पुरानो शैलीको घर दाइको चाहिँ। Hello, bye bye, bye bye. ए काशी। घलेगाउँको पार्किङ एरिया या सम्पर्क कार्यालय पनि, यहाँ पर्यटन व्यवस्थापन समितिको सम्पर्क कार्यालय पनि नजिकै छ। यदि घलेगाउँ घुम्न आयो भने तपाईँहरूले यो सम्पर्क कार्यालयमा सम्पर्क गरेर आफ्नो आनन्द घरबास लिनु सक्नुहुनेछ। गाउँको हिरो मन्त्री, मन्त्री, ए पहिला, ए मन्त्री पैसे। यहाँ चाहिँ हाम्रो मन्त्री हिरो, हिरो भाइ है, हिरो छ। ल welcome gate. हाम्रो साथीहरू चाहिँ यसरी टक्क मर्निङ वाकको लागि हिँड्दै यसरी हाम्रो पार्किङ गोर्खा पार्कतिर जाँदैछौँ। गोर्खा पार्क जानका लागि यहाँबाट यसरी जानुपर्छ। हामी यहाँबाट सिधा गएपछि Gorkha Park smart village board लेखेको छ, त्यहाँ पुगिन्छौँ। अनि यहाँ टावर पनि छ। गोर्खा पार्क छिर्नलाई यहाँबाट यसरी हाम्रो गेट पनि यहाँ अहिले बनेको रहेछ। यो गेटमा चाहिँ छिरेपछि यसरी आज विशेष गरी सरसफाइ पनि रहेछ हाम्रो सोल्टी, ओ सोल्टी दर्शन है, मेरो सोल्टी राजा दीपक गुरुङ। यहाँ चाहिँ आज सरसफाइ हुँदै रहेछ। आमा मनाउ हो आसु सरसफाइ लसी बाबा। निकै सुन्दर हाम्रो यहाँ घलेगाउँ। यहाँ पर्यटकहरू आफ्नो गुरुङ ड्रेसमा। ल, एक निकै सुन्दर बनेको छ। यो थप आकर्षक बनेको यो घले पार्क। आमा दिदीबहिनीहरू सरसफाइमा जुटेको छन्। यहाँ हाम्रो घुम्न आउने पाहुनाहरू यसरी रमाइलो लिँदै हुनुहुन्छ। नमस्कार है आमा नि बाला दिदी नि माने। दिदी नमस्कार, नमस्कार। ल ल सानो भयो, सानो भयो, ओ ल हाम्रो दिदी यसरी सफाइमा जुट्दै हुनुहुन्छ। र नमस्कार म त हो, नमस्कार नमस्कार। ल यसरी सरसफाइमा हरेक उहाँहरूको एकजुट यसरी सफाइ गर्नुहुन्छ। र यहाँबाट चाहिँ हाम्रो हिमालको रेन्जहरू एकदम राम्रो देखिन्छ। आज मौसमको यो खराबीले राम्रो देखिएको छैन। बिहानीको दृश्य चाहिँ यस्तो देखिन्छ। पुरै एउटै नासको घर, एउटै कलरको टिन। पछिल्लो समय यो आधुनिक खालको होटलहरू पनि बन्न थालेको छ र होमस्टेको रूपमा बहुचर्चित घलेगाउँ। होटलमा बस्न चाहनुहुनेहरू होटलको पनि यहाँ राम्रो व्यवस्था भएको छ। PM hotel, सेरी घलेगाउँ कटेज।
गेम सुरु हुन लागेको छ। वार्ड नम्बर 4 बुजुङ र वार्ड नम्बर 5 सिङ्दी एकदमै प्रतिस्पर्धा। भाइटल गेम हुनेछ।
यो हाम्रो बाह्रले त्यसरी बोलेको त्यो त रेफ्रीले पनि सुन्नु पर्ने होला। त्यसैले त रातो दिएर निकालिदिने हो कि त्यसो धेरै भल्गर बोल्यो भने। त्यो त सबै गेम हो नि त। यहाँ त अब देखाउने गुज देखाउने होइन नि त, प्रतिस्पर्धा म्याच हो। यहाँ आएर यहाँ खेल्न आएको खेलाडी त यहाँ हो कि होइन, आफ्नो डिसिप्लिन स्वभाव गर्ने हो। रुख प्रसादको चाहिँ सही गर्नुहोस्, यति सेट पाएको छ भनेर लेखिदिनुहोस् क्या। त्यसरी बनाउनु नि। यो छ राक्षस, यो छ।
गेम निकै प्रतिस्पर्धा भइरहेको छ बुजुङ र सिङ्दी बिचको गेम। र हाफ टाइमपछि बुजुङले आफ्नो खाता खोलेको छ 1 गोल। र गेम चाहिँ दुवैजनाको निकै प्रतिस्पर्धा चलिरहेको छ। एकदमै दर्शकले मनपर्ने खेल भइरहेको छ। सिङ्दी र पसगाउँ बिचको यो।
झाली भएर पालेको नै हामीले
के
अर्को खेलाडी
इन्ज्योर्ड। गेम चाहिँ निकै प्रतिस्पर्धा रूपमा अगाडि बढेको छ र अतिरिक्त समय थपिएको छ 4 मिनेट। र गेमको नतिजा चाहिँ 1-1, सिङ्दी 1, बुजुङ 1 रूपमा अगाडि बढेको छ। निकै प्रतिस्पर्धा।
तल तलै ले। ल छोड्न भनेको। खै, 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 खै। खाली, खाली, खाली।
गेम चाहिँ टाइब्रेकरमा पुगेको छ। अब पेनल्टी सुटआउटबाट यहाँ फाइनलमा प्रवेश गर्नको लागि सुटआउट हुँदैछ। हामी किक हान्ने पालो सिङ्दी।
अब यो महिलाहरूको सेमिफाइनल, पहिलो सेमिफाइनल खेल वार्ड नम्बर 4 भुजुङ र वार्ड नम्बर 6 पस्गाउँ बीच हुन गइरहेको छ।
अब गेम चाहिँ सुरु भएको छ, हेरौँ।
यसपछि हुने आजको चौथो खेल अथवा महिलातर्फको दोस्रो सेमिफाइनल खेल वडा नम्बर 1 बाग्लुपानी र वडा नम्बर 5 सिङदीका बीच हुन गइरहेको हुँदा यो प्रतिकूल मौसमलाई ख्यालमा राखी यथाशीघ्र छिटो यहाँहरूको तयारी अवस्थामा रहिदिनु हुनका लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आदरणीय दर्शक, तपाईँलाई हार्दिक स्वागत
ए
महिलातर्फको र यसपछिको दोस्रो सेमिफाइनल खेल वडा नम्बर 1 बाग्लुपानी र वडा नम्बर 5 सिङदीका बीच हुन गइरहेको हुँदा यो प्रतिकूल मौसमलाई ख्याल गरी छिटोभन्दा छिटो यहाँहरू पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि आयोजक कमिटी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
र तपाईँलाई जानकारी गराउन चाहन्छु, घले गाउँबाट जोडिरहेका छौँ। घले गाउँका कोलासोतार खेल विकास समितिको आयोजनामा सञ्चालन भइरहेको यो तेस्रो अध्यक्ष कप 2082 त्यस अन्तर्गत आज हामी तेस्रो दिन र यो तेस्रो खेल महिलातर्फको पहिलो सेमिफाइनल खेल यतिखेर कोलासोतार 6 विरुद्ध हामी देख्न सक्छौँ प्रतिद्वन्द्वीको रूपमा कोलासोतार 4 भुजुङ बीचको यो प्रतिस्पर्धा फाइनलमा प्रवेश गर्नको निमित्त यो प्रतिस्पर्धी दुई टिम आम्ने सामने बन्दैछ। फाइनलमा आफ्नो टिमलाई सुरक्षित बनाउनको निमित्त हेरौँ, हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यतिखेर यस प्रतियोगितामा 9वटा वडाहरूको उपस्थितिसँगै यो प्रतियोगिता सञ्चालन भइरहेको हो। त्यसै गरी
चारजना मान्छे
दर्शक महानुभावहरू, यस प्रतियोगिताको अन्तर्गत बहुमूल्य नगद 50,000 आकर्षक ट्रफी र मेडल रहनेछ भने उपविजेताको नगद 25,000 रहनेछ। यो प्रतियोगिता हो पसगाउँ विरुद्ध भुजुङ बीचको यो प्रतियोगिता। यो दुवै टिम यतिको फाइनल खेलको लागि यो हामी आम्ने सामने देखिरहेका छौँ। यतिखेर यस खेललाई निष्पक्ष ढङ्गले व्यवस्थापनका निम्ति हामी मेन रेफ्रीमा अशोक गुरुङ फर्स्ट एसिस्टेन्ट रेफ्रीमा विष्णु पौडेल र सेकेन्ड एसिस्टेन्ट रेफ्रीमा हामी यतिखेर निश्चल शर्माको उपस्थिति र फोर्थ अफिसियलमा हामी 20 गुरुङको उपस्थिति देख्न सक्छौँ। दर्शकवृन्द, यतिखेर प्रत्यक्ष प्रसारणलाई सक्दो सेयर गर्नको निमित्त पनि अनुरोध गर्न चाहन्छौँ हामी। यतिखेर आजको यो तेस्रो खेल हो। यस लगत्तै आजको महिलातर्फको अन्तिम सेमिफाइनल खेल सँगसँगै अन्तिम पुरुषतर्फको सेमिफाइनल खेल पनि रहने म तमाम दर्शकहरूको बिचमा जानकारी गराउन चाहन्छु। यतिखेर पर्यटन खेलको निमित्त दर्शकवृन्द स्थानीय स्तरको खेलाडीहरू उत्पादन गर्नको निमित्त र कोलासोतार
सेकेन्ड हाफ सुरु भएको छ र अहिलेसम्म
आदरणीय दर्शक महानुभावहरू,
कुनै पनि टिमले
पुनः जोडिसकेका छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छु।
आफ्नो पक्षमा गोल गर्न सकिरहेको छैन।
यतिखेर हामी घले गाउँबाट
गेम चाहिँ निकै प्रतिस्पर्धा र रमाइलो भएको छ।
विकास समितिको आयोजनामा सञ्चालन भइरहेको यो तेस्रो अध्यक्ष कप 2082 त्यस अन्तर्गत आज हामी तेस्रो दिन र यो तेस्रो खेल महिलातर्फको पहिलो सेमिफाइनल खेलमा यतिखेर त्यसका निम्ति हामी वडा नम्बर 6 पसगाउँ विरुद्ध प्रतिद्वन्द्वी टिमको रूपमा हामी भुजुङलाई देख्न सक्छौँ भने पहिलो हाफसम्म दुवै टिम 0-0 को स्थिति। हामी दोस्रो हाफमा पुनः जोडिरहेका छौँ र तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस प्रतियोगिता नम्बर 6 पसगाउँ बीचको प्रतिस्पर्धा यतिखेर यस प्रतियोगिताको महिलातर्फको विजेताको हकमा 10,000 रहनेछ। त्यसै गरी दर्शकवृन्द हेरौँ, आजको यो तेस्रो खेल हो। हेर्नु छ हामीलाई कुन चाहिँ टिम फाइनलमा प्रवेश गर्नेछ। यतिखेर कोलासोतार 6 पसगाउँको तर्फबाट हामी देख्न सक्छौँ जर्सी नम्बर 10मा दिया, जर्सी नम्बर 6मा ग्रासिका, जर्सी नम्बर 2मा कृषिका, जर्सी नम्बर 11मा सीमा, जर्सी नम्बर 4मा र दीप्तिका गुरुङ, जर्सी नम्बर 3मा माया गोलरक्षकमा र त्यसै गरी हामी लक्ष्मीलाई जर्सी नम्बर 12मा र टकासीलाई जर्सी नम्बर 8मा र एलिना गुरुङ, लोकदेवी गुरुङ र शक्ति गुरुङको उपस्थिति हामी 19मा का जर्सी नम्बर 7मा जमुना विकका जर्सी नम्बर 21मा, पूजा जर्सी नम्बर 10मा र त्यसै गरी एकासी जर्सी नम्बर 25मा र कृष्ण गुरुङ जर्सी नम्बर 27मा आफ्नै हामी देख्न सक्छौँ जर्सी नम्बर 9मा र चित्र काशी गुरुङ जर्सी नम्बर 11मा उपस्थिति हामी सिङ्गो खेलको 5-4 बुजुङको तर्फबाट सुरुवाती 9को तर्फबाट देख्न सक्छौँ दर्शक। यसपटक फेरि पनि नमिता,
त्यसले त हान्छ फेरि।
पुनः एकपटक नमिता
के छ?
क्लियर गरेका थिए। पुनः एकपटक जर्सी नम्बर 8मा यतिखेर टकासी, फेरि पनि जर्सी नम्बर 11 यतिखेर प्रहार गर्दै।
निर्धारित समय सकिएको छ। अब
दाइ, यहाँबाट गर्ने यहाँ छिल्छ कि?
ट्राइब्रेकमा अब नतिजा निकाल्नको लागि यता सुटआउट हुने तयारीमा वार्ड नम्बर 6 पस्गाउँ र वार्ड नम्बर 4 बुजुङको यो महिला टिम।
ओइ ओइ हात तेरिया चित्त पैवा पैवा दारा छ
अरे
तल सुरे खले ल ल ए खै आफ्नो लैमा ए हट ठेकया हट
Save, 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 save.
अहिले पनि हेर्ने
अरे
Save, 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 save. Goal, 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 goal. Save, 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 save.
बाबु
Save, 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 save. Goal, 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 goal.
फेरि बराबर दाइ
आटो।
तँ घाँस साइजेर म।
Goal, goal, goal. Save, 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 save. Save, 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 save. Goal, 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 goal.
यहाँ दर्शकहरूको मोबाइल खसेको रहेछ र हाम्रो कपुर गाउँको केटाहरूले पाएर यही स्टेजमा इमान्दारीका साथ बुझाएको छ। यहाँ चाहिँ अब जानकारीको लागि यहाँ त्यही त नि। हो नि।
मात्र हामीले एउटा मोबाइल, हराएको मोबाइल यहाँ वडा नम्बर 1 कपुर गाउँका अजय विक र सुजन विकद्वारा एउटा मोबाइल हाम्रो स्टेजमा जम्मा गर्नुभएको छ। कोही कसै महानुभावको हराएको खण्डमा कृपया आयोजक मञ्चमा आएर यो मोबाइल, आफ्नो मोबाइल लिन आउन हुनका निमित्त हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हराएको मोबाइल यहाँ आयोजक मञ्चमा जम्मा भइसकेको छ। यहाँहरू कोही कसैको हराएको खण्डमा कृपया मञ्चमा आएर यो मोबाइल बुझिदिनु हुनका निमित्त हामी यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
उता मोबाइल देखाउनु त कस्तो रहेछ यो, फेरि प्याटर्न होला। खै त फोटो, खै फोटो।
अरे भाइ छैन छैन, लकै छैन, फोटो त बढाएर बुढीको छ।
ए यो चाहिँ हाम्रो बुजुर्गको हो, यो हाम्रो बाथेवा माथेवा हो कि।
लामो लिँदा, लामो लामो। गोल गोल गोल, लामो लामो लिने तर्किन।
भर्खरै मात्र सम्पन्न आजको चौथो गेम, महिलातर्फको दोस्रो सेमिफाइनल खेल वडा नम्बर 1 बाग्लुबानी र वडा नम्बर 5 सिङदीको बिचमा भएको खेल पेनाल्टी सुटआउट मार्फत वडा नम्बर 1 बाग्लुबानीले विजय हासिल गर्नुभएको छ। उहाँहरू फाइनल यात्रा तय गर्नुभएकोमा हामी आयोजक कमिटी वडा नम्बर 1 बाग्लुबानीका सम्पूर्ण खेलाडी मित्रहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ भने यो प्रतिष्ठित अध्यक्ष कपमा वडा नम्बर 5 सिङदीका खेलाडी मित्रहरू सहभागिता जनाउनु भयो, त्यसको लागि आयोजक कमिटी यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भाउजू प्लिज।
नम्बरको आमाहरू बाबाहरू नमस्कार। हाम्रो लोमन्थाङ अनि मुक्तिनाथ दर्शन गरेर फर्किनुभयो आज 5 दिन पछाडि, होइन? नासर थोगे वा जम्मै छामा तय दे। सुई नभए छबा तया त चाइना बोर्डर यिवा। ए ल, खुसी लाग्यो। हाम्रो 2 नम्बर आमा बाबाहरू 5 दिनको हाम्रो जोमसोम, मुक्तिनाथ, लोमन्थाङ, हिमाल पारीको देश घुमेर आउनुभयो अनि दर्शन गरेर आउनुभयो। ल, सफल भ्रमणको शुभकामना सबैजना। विशेष गरी हाम्रो सन्तोषले म्यानेज गरेर लानुभयो आमाहरूलाई। हाम्रो सन्तोष के ट्राभल हो? ल, ब्रदर्स अन्नपूर्ण ट्राभल्सलाई सम्झिनु होला। मेरो युट्युब च्यानलबाट हाम्रो सन्तोष। यता चलाक सन्तोष फेरि यता है, हाई।
हेलो, हाई।
सन्तोषलाई सम्झिनु होला। उहाँ चाहिँ धेरै रमाइलो मान्छे हुनुहुन्छ। उहाँ चाहिँ पूर्व पश्चिम जता गए नि उहाँले आफ्नो कम्पनीबाट ट्राभलको चाहिँ नि काम गर्नुहुन्छ, टुर ट्राभलको। आमाहरू चाहिँ नि फर्किनु भयो। मुक्तिनाथ दर्शनपछि हाम्रो आमाहरूको बाबाहरूको भ्रमण, 5 दिने भ्रमण सकिएर उहाँहरू भुजुङ सकुशल आइपुग्नुभयो। अहिले मौसमको प्रतिकूल असरले हिउँ परेको हुनाले आमाहरू चाहिँ एकदमै सफल भ्रमण गरेर उहाँहरू
अहिले फर्किने हो। अब कहाँ कहाँ बस्ने, हाम्रो बस्ने ठाउँ छैन नि त यार, बाटो।